वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षज्यू, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ भनेर त्यो सबै प्राप्त गरेको अवस्था हो कि होइन, स्पष्ट पारिदिनुहोस् न।
हाम्रो अब गएको आर्थिक वर्ष अब 79-80मा अब सोच त धेरै नै हुन्छ। अब सोच भन्दा पनि कामहरू ठिकै छ। बजेटका कुराहरू, विकासको कुराहरू ठिक ठिकै हिसाबले अगाडि बढेको छ।
विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभयो गएको आर्थिक वर्षमा अध्यक्षज्यू?
हामीले अब सबैलाई समेटेर नै काम गरिरहेको छौँ है।
हजुर
तपाईँ हामी अब यो शिक्षा क्षेत्रतिर, अब स्वास्थ्य क्षेत्र, अब त्यसपछिबाट अब बाटाहरू त अब हुने नै भइहाल्यो,
हजुर।
त्यसैमा छ।
यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई बजेट आएको छ, घटेर आएको छ, 20% कटौती भएर आएको छ भन्ने कुरा रह्यो होइन सर? यो आर्थिक वर्षमा यो बजेट कहाँ कहाँ लगाउने, प्राथमिकताका क्षेत्रहरू खास के रहन्छन् त यो आर्थिक वर्षमा?
हजुर हजुर। पहिलेको भन्दा अहिलेको आर्थिक वर्षमा अब 20% चाहिँ बजेट घटेर नै आएको छ।
हजुर
अब त्यसमध्येमा अब लगाउने अब बजेट थोरै हुन्छ, यो अब योजनाहरू धेरै हुन्छन् वडामा होइन।
हजुर
अब त्यो कारणले गर्दा अब हामीले चाहिँ अब बजेटहरू अब आधारभूत बजेटहरू अब वडामा चाहिने अब सामान्य वडाले अहिले सामान्य कृषि क्षेत्रमा त्यसपछिबाट आएर अब सबै क्षेत्रलाई समेटेर जे जति हुन्छ हामीले वडाबाट बजेट चाहिँ अब सिलिङ चाहिँ बनाएको छौँ। अझै काम चाहिँ सुरु भएको छैन, अझै किताब छापेको छैन है।
हजुर
अब चाहिँ वडाले जुन अब 20% घटेर आए पनि अब सबैलाई समेटेर अब हामीले एउटा वडा स्तरीयबाट पनि अब तपाईँको हरेक अब वडामा हुने बाटाहरू अब रोलिङदेखि लिएर अब बाटाघाटा त्यो भइहाल्यो। त्यसपछि अब अन्य क्षेत्रतिर पनि अब ज्येष्ठ नागरिक भवनदेखि लिएर त्यो भवन जस्ता कुराहरू, अनि त्यसपछि तपाईँको यस्तै कृषि, अब त्यसपछिबाट महिलाहरू सिपमूलक कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रमहरू, त्यस्तै त्यस्तै कार्यक्रमहरू चाहिँ अहिले हाम्रो बजेट विनियोजन भएको छ।
हजुर। दाङका 10वटै पालिकाहरूले अहिले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारतिर विशेष प्राथमिकता दिएको पाइयो।
हजुर
तपाईँहरूले हेर्नुपर्ने त यो 4-5वटा क्षेत्र मात्रै होइन, धेरै छन्, 22-23वटा क्षेत्रहरू रहेका छन्।
हजुर
यसरी यो चारवटालाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू पछि पर्दैनन् त वडा अध्यक्षज्यू, के मान्नु भएको छ?
हजुर हजुर।
यस्तो छ, अब प्राथमिकता अब स्वास्थ्य, त्यसपछि अब पूर्वाधारका कुराहरू पनि भए होइन, अब कृषितिर पनि भयो, अब अन्य क्षेत्रतिर पनि तपाईँको अब सिपमूलक अब तालिमहरू पनि भए होइन, त्यस्तै अब चेतनामूलक कार्यक्रमहरू भए, त्यस्ता कार्यक्रमहरूलाई पनि हामीले समावेश गरेर जे जति हुन्छ वडाको स्तरीयबाट वडाबाट भ्याए वडाबाट नभए अब हामी नगरमा चाहिँ माग गर्ने त्यस्ता अन्य कार्यक्रमहरूलाई पनि बालबालिका कार्यक्रमहरू भए होइन, त्यस्ता कार्यक्रमहरू पनि हामीले समावेश गरेर सँगसँगै लैजाने कोसिस चाहिँ गरिरहेका छौँ।
सम्भावनाहरू सबैका हुन्छन्, सबै निकायका, वडाका, स्थानीय तहका। तपाईँहरूको वडाको सम्भावनाको क्षेत्र भनेको के हो सर? कुन क्षेत्रलाई अगाडि बढाए यो वडा समृद्ध हुन सक्थ्यो, वडावासी सुखी हुन सक्थे?
यस्तो छ, हाम्रो वडामा भूगोलको अब हिसाबले हेर्ने हो भनेपछि अब एक किसिमले अब बजारको नजिकै वडा पनि पर्यो यो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब यस वडामा हाम्रो प्राथमिकता भनेको अब तपाईँको अब अलिकति बजारको नजिक भए तापनि यो हाम्रो अलिकति कृषि क्षेत्र जमिनहरू अलिक बढी भएको हुनाले यो अलिकति कृषि क्षेत्रमा चाहिँ नै अलिकति अगाडि यसलाई बढाउन सक्ने र पूर्वाधारको तर्फमा अब आवजावको क्रममा हाम्रा यस वडाभित्र रहेका बाटाहरूलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाएर काम गर्न पनि सकिन्छ।
हजुर
र यसलाई चाहिँ हाम्रो अब यतातिर सिँचाइको लागि यो गङ्गटी सिंचाई ड्यामबाट पनि हामीले त्यसलाई पानीलाई युज गरेर हामी सिँचाइमा पनि उपलब्ध गराउन कोसिस चाहिँ लागिरहेका छौँ।
हजुर हजुर।
त्यसै छ, एउटा हाम्रो अब बायोग्यास प्लान्ट पनि अब सुरु भएको छ, केही केही घरमा चाहिँ बायोग्यास प्लान्टको हाम्रो काम अगाडि बढिसकेको छ र केही घरमा अब पाइपबाट नै विस्तार गरेर ग्यास प्लान्टको काम सुरु भइरहेको छ। यस्तै आधारभूत कुराहरूलाई शिक्षा क्षेत्रतिर भयो, यस्तै आधारभूत कुराहरूलाई अगाडि बढाएर यो वडालाई समृद्ध बनाउनुको लागि यिनै कुराहरूमा जोड दिइरहेको
अध्यक्षज्यू, बजार विस्तारका लागि, बजार व्यवस्थापनका लागि, फोहोर व्यवस्थापन, ढल निकासका लागि के कस्ता प्रयासहरू अगाडि बढाइएका छन्?
छ। फोहोर विकास ढल निकासको लागिहरू अब हामीले अब विगतदेखि चलिआएका कुला नालाहरू त्यो ढल निकासको लागि अब कुला नालाको व्यवस्थापन गरेर नाला अहिले बाटोमा पिच बनाउनु भन्दा पनि त्यसलाई पहिलो प्राथमिकता नाला सहित पहिले नाला बनाएर त्यसको व्यवस्थापन गर्यो भने चाहिँ पछि ढल निकासको समस्या आउँदैन कि भन्ने हाम्रो सोच रहेको छ।
हजुर
अब फोहोर व्यवस्थापनको लागि चाहिँ हाम्रो अब फोहोर व्यवस्थापन अब हाम्रो यस हाम्रो वडामा अब जति गल्ने फोहोरहरू छ चाहिँ गल्ने फोहोरहरू अब यतै बारी खेतमा अब हाम्रो प्रत्येक टोलमा भनौँ हाम्रो यस वडामा गल्ने फोहोरको चाहिँ आफै नै युज भइहाल्छ घर घरमै होइन।
हजुर।
अब चाहिँ नगल्ने फोहोरलाई चाहिँ हामी अब चेतनामूलक कार्यक्रमहरू त्यस्ता गरेर नगल्ने फोहोरलाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले प्रत्येक टोल टोलमा खबर गरेर नगल्ने फोहोरलाई चाहिँ हामी गाडी नगरपालिकाको फोहोर फाल्ने गाडीमा त्यसलाई चाहिँ राखेर व्यवस्थापन गर्ने भन्ने तर्फ छ।
तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो, दोस्रो कार्यकाल पनि हो हजुरको।
हजुर,
पहिलो कार्यकालमा हजुरले राम्रै काम गर्नुभएको थियो र यो दोस्रो कार्यकालमा जनताले, वडावासीले तपाईँलाई जिताए, के मान्नु भएको छ?
यस्तो अब म एउटा पार्टीको चुनाव भन्ने बेला अब एउटा न एउटा त्यो पार्टी त्यो भइहाल्यो। म नेपाली काङ्ग्रेसबाट नै अब क्यान्डिडेट भएर उठेको पहिलो कार्यकालमा र अब पहिलो मेरो कार्यकाल 2.5 वर्षको अवधि थियो होइन।
हजुर
अब मैले जानेसम्म बुझेसम्म सकेसम्म अब कामहरू कस्तो गरे अब जनताले नै मूल्याङ्कन गर्नुभएको नै होला।
हजुर।
अब अहिले पनि फेरि अब एकपटक फेरि स्वर्ण वडावासीले मलाई चाहिँ अहिले चाहिँ फेरि विजय गराउनु भएको छ। यसको लागि चाहिँ सम्पूर्ण धन्यवाद दिन चाहन्छु र काम चाहिँ अब सबैलाई समेटेर अगाडि बढाएर सँगसँगै लगेर काम गर्ने व्यवस्था।
अध्यक्षजी, तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष, गुनासाहरू धेरै छन् जनताहरूका। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षले नेपाली काङ्ग्रेस निकट व्यक्तित्व, सङ्घ संस्था अथवा पार्टी निकटलाई मात्रै हेर्छ, अन्यलाई अलिकति पछाडि अथवा चाहिँ व्यवस्था नगर्ने भन्ने यस्ता कुराहरू पनि कता कता सुनिन्छ नि, के भन्नुहुन्छ?
हजुर,
वास्ता नगर्ने कुराहरू।
होइन, त्यस्तो चाहिँ हुँदै त्यस्तो चाहिँ छैन होइन। अब नेपाली काङ्ग्रेसबाट म अब जनप्रतिनिधि भइसकेपछि अब पार्टीका चाहिँ पछि कुरा हो, अहिले हामी जनप्रतिनिधि हो। हामीले हेर्ने, मैले हेर्ने नजर 16 वडावासीलाई समग्र रूपमा बराबर हिसाबले हुन्छ। त्यो कुनै पार्टी
काम पनि तपाईँहरूले आफू निकट, पार्टी निकट व्यक्तित्वलाई मात्रै दिनुहुन्छ भन्ने कुराहरू।
त्यस्तो कुरा चाहिँ छैन। अब त्यो हामीले कुनै त्यस्तो भेदभाव हामी प्रत्येक टोलका अध्यक्षज्यूहरूसँग समन्वय गरेर काम गर्ने हो होइन।
हजुर,
अब प्रत्येक टोलका अध्यक्षज्यूहरूसँग समन्वय गरेर अब उहाँहरूले हामीले कुनै यो पार्टी यो पार्टी त्यो पार्टी भनेर अहिलेसम्म काम गरिरहेको पनि छैन र गर्ने हाम्रो त्यस्तो मेरो सोच पनि छैन र त्यसरी काम पनि गरिँदैन। त्यही कारणले अब कोही एक दुईवटा त्यो भन्ने ठाउँ आफ्नो बेग्लै कुरा होला, तर त्यस्तो किसिमले बुझ्दैन। यो जनप्रतिनिधि भइसकेपछि हामी सबैलाई समावेश गरेर सबैलाई समेटेर काम विकासका कामहरू एक्लैले कामहरू गर्न सकिँदैन। सबैलाई समेटेर सबै राजनीतिक दल, सबै समाजसेवी, सबै टोलवासी मिलेर नै हामी त्यस्तो काम गर्छौँ।
टोल विकास संस्था सञ्जालहरू पनि गठन भएका छन् होला, क्लबहरू पनि गठन भएका छन् होला, उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोगहरू खास के के हुन्?
हजुर हजुर। टोल विकास संस्थाहरू चाहिँ अब हाम्रो वडामा 43वटा टोलहरू रहेका छन्। टोल विकास संस्था सबै गठन भएको छ होइन। अब उहाँहरूको गर्ने काम कर्तव्यहरू, उहाँहरूले गर्ने सहयोगहरू हामी बिचमा समन्वय भएर अब जुनै पनि किसिमका अब योजनाहरू बनाउने बेला भयो, त्यसपछिबाट हामी सबै उहाँहरूसँग मागेर त्यसपछिबाट हामी उहाँहरूसँग सरसल्लाह गरेर हरेक काम कुराहरू योजना परेको ठाउँमा पनि अब उहाँहरूलाई उपभोक्ता समिति गठन गरेर उहाँहरूले समन्वय गरेर काम भइरहेछ।
यो उपभोक्ता समिति गठन पनि गर्नुभएको छ तपाईँहरूले?
उपभोक्ता समिति हामीले गठन गर्ने होइन, प्रत्येक टोलमा बजेट विनियोजन भइसकेपछि प्रत्येक टोलले नै गठन गरेर अनि समाज कामहरू अगाडि बढाउँछ।
योजनाहरू भनेकै समयमा सम्पन्न गर्न सकिन्न नि वडा अध्यक्षज्यू, खास कारणहरू के रहेका छन्? कसको लापरवाहीले गर्दा भनेकै समयमा कुनै पनि काम हुन सक्दैन?
भनेकै समयमा लगभग लगभग कामहरू अब भइ नै रहेछ हाम्रो वडामा होइन। त्यस्तो कुनै किसिमको बजेट फेरि आएको छैन। अब त्यही हो टोल विकास संस्थाका अब यो योजनाहरू जुन जुन हुन्छन् उहाँहरूले एउटा समिति बनाएर आइसकेपछि अथवा त्यही टोलले गर्छु, त्यही समितिले मार्फत पनि गर्न सकिने हुन्छ। कुनै चाहिँ टेन्डर प्रक्रिया हुन्छ, टेन्डर प्रक्रिया भएमा केही कहिलेकाहीँ ढिलो हुने स्वाभाविकै हो, नत्र कामहरू हाम्रो वडामा त्यस्तो किसिमको अहिलेसम्म भएको छैन।
अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ? यो सरकारी निकायको अनुगमन नियमन त धेरै फितलो भयो भन्ने गुनासा पनि सुन्छौँ नि वडा अध्यक्षज्यू।
अब यस्तो छ, अनुगमन त अब अनुगमन काम गरेको मूल्याङ्कन अनुसार अनुगमन टोली चाहिँ हाम्रो नगरपालिकाबाट नै आउनुहुन्छ अनुगमनको लागि। हाम्रो प्राविधिक त्यसपछिबाट प्राविधिक सरहरू गएर अनुगमन गर्ने र साथसाथै हामी पनि गएर अनुगमन गर्ने हुन्छ होइन। यो नगरपालिका मार्फतबाट यो प्राविधिकबाट अनि अनुगमन गर्ने, त्यस आधारमा चाहिँ अनुगमनको आधारमा पछि बजेट चाहिँ विनियोजन यो खर्च हुने काम गर्यो।
समन्वय सहकार्यको अभावले गर्दा पनि दोहोरोपन देखियो। एउटै व्यक्तिले स्थानीय तहबाट पनि सेवा सुविधा पाइरहेको, प्रदेशबाट पनि पाइरहेको, सङ्घ सरकारबाट पाइरहेको भन्ने गुनासाहरू सुनिरहेका छौँ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ अध्यक्षज्यू?
के को लागि?
सेवा सुविधा अनुदानका कुरा हुन् अथवा अन्य केही सेवा सुविधाहरू?
अब अनुदानका कुराहरूमा अब त्यस्तो अब यो अब कृषि अनुदानहरू अब अनुदानको बारेमा अब दोहोरो अनुदान चाहिँ भएको चाहिँ त्यस्तो चाहिँ अब देखेको छैन होइन। अब अन्य अनुदानहरूमा अब खास त्यस्तो दोहोरेको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई 5 वर्षलाई भनेर पठाउनु भएको छ जनताहरूले जिताएर, यस वडामा वडा अध्यक्षको रूपमा उहाँहरूको मागहरू धेरै छन् होला, माग कस्ता कस्ता छन् र उहाँहरूको मागलाई तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यो 5 वर्षको अन्तरालमा के मान्नु भएको छ?
हजुर हजुर। अब यस्तो छ हजुर, अब माग त अब माग हुने कुरा नै हुन्। मैले चाहिँ अब आफूले गर्न सक्ने अब धेरै आश्वासन पनि दिएको छैन, जति गर्न सकेछ। अब वडाको बजेट नै कति हुन्छ र अब हामीले पनि अरू अन्य पालिका प्रदेश स्तरीय सङ्घ स्तरीयसँग अब सिफारिस गरेर अब केही ठुला योजनाहरू चाहिँ माग गर्ने कुरा बेग्लै रह्यो होइन।
हजुर,
त्यो कारणले अब जति यस वडावासीमा जति अब उहाँहरूको माग इच्छा अनुसार अब हामीले गर्ने भनेको अब काम विकास पूर्वाधार कामहरू अब चाहिँ हामी लाइनमा छौँ, लागिरहेछौँ, बिस्तारै भइरहेको छ। अब जे जति सकिन्छ उहाँहरूलाई यस वडामा गर्न सक्ने चाहिँ पहल हाम्रो मबाट लगायत मेरो टिमबाट नै हुनेछ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो अध्यक्षज्यू, धन्यवाद।
ल हस्, धन्यवाद हजुर हजुरलाई।